क्वारेन्टाइनमा बस्ने मान्छेले नि बुझ्नु पर्यो। अब विदेशबाट यस्तो समस्या भनौँ न, विदेशमा कति मान्छे छटपटिएर बसिरहेका छन्, त्यो हुँदाहुँदै अब त्यसरी समस्या परेको मान्छे नेपालमा आएर आफ्नो देशमा मातृभूमिमा आएर 14-15 दिन बस्न उहाँहरूले पनि त्यसरी हिचकिचाउनु भएन। अरूको मातहतमा हुँदाखेरि फल्नाले यो गर्दैन ऊ गर्दैन भन्ने आफूलाई लाग्थ्यो। अब समस्या चाहिँ अब यहाँनिर अब त्यस्तै श्रीमान श्रीमतीको झगडा बढी विशेष गरी, अनि झुन्डिएर आत्महत्या गर्ने केसहरू, त्यस्तै अब रातको समयमा होहल्ला गर्ने, गाउँमा भएका झगडा झैझगडालाई अब घरभित्र नै समस्याको समाधान गरिदिनु होला, बाहिर ल्याएर चाहिँ त्यसलाई अब जाँड रक्सी खाएर मादक पदार्थ सेवन गरेर होइन, त्यसलाई समाजलाई नै असर गर्ने गरी अपराधिक क्रियाकलाप नगरिदिनु होला।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके ट्युब नेपालमा। म टिका र यतिखेर यहाँले फ्रेममा देखिराख्नु भएको छ। आज हामी ट्याक्कै मोरङ जिल्ला मिक्लाजुङ्ग गाउँपालिका वडा नम्बर 3 मा छौँ र यहाँले देखिराख्नु भएको व्यक्ति यो 3 मा अवस्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ अथवा एसआई हुनुहुन्छ जितबहादुर श्रेष्ठ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यस क्षेत्रमा भएका विभिन्न सुरक्षा निकायका बारेमा कुरा गर्नेछौँ र पछिल्लो समयमा के कस्तो समस्याहरू आइपरिरहेको छ यस विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
भर्खर भर्खरै तपाईँ यहाँ सरुवा भएर आउनुभएको छ होइन, यहाँ इन्चार्जको रूपमा आउनुभएको छ।
हजुर।
कस्तो भइरहेछ यो टाढी बसाइ अथवा मिक्लाजुङ्ग बसाइ?
टाढी बसाइ अहिलेसम्म समग्रमा रमाइलो लागिरहेछ। म पहिला पहिला अब यसरी इन्चार्ज बसेको थिइनँ। अब यसरी यो इन्चार्जको रूपमा आफूले सम्हाल्दाखेरि आफूलाई जिम्मेवारी पनि बढेको छ। प्लस अब यो जुन अब यो अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको छ, यो फैलिएको कारणले गर्दाखेरि अब यो समाजमा अब त्योबाट बस्ने उपायदेखि लिएर होइन, त्योबाट भनौँ न विदेशबाट आएका मान्छेलाई कसरी कन्ट्रोलिङ गर्ने, क्वारेन्टाइनमा बस्ने मान्छेलाई सेक्युरिटीको बारेमा कसरी चाहिँ उ गर्ने, बस्ने उपायदेखि लिएर अब समग्र यो टाढीमा अब हुने किसिमका विभिन्न किसिमका घटनाहरूको बारेमा अब अहिले चाहिँ मैले बुझिरहेको छु।
पहिलोचोटि तपाईँ इन्चार्ज भएर कुनै भनौँ न प्रहरी चौकीमा पहिलोचोटि काम गरिराख्नु भएको छ।
हजुर।
यो इन्चार्जको पद अथवा यो तरिकाले इन्चार्जको रूपमा एउटा भनौँ न प्रहरी चौकीमा कार्यरत हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ आफूलाई पहिलोचोटि यस्तो इन्चार्जको रूपमा काम गर्दाखेरि?
हजुर, धन्यवाद। यो क्वेसन प्रश्न चाहिँ प्रश्नअनुसार अब आफूलाई त्यसरी उलाको गर्दाखेरि खुसी पनि लाग्ने, प्लस जिम्मेवारी पनि आफूलाई एक किसिमको जिम्मेवारी पनि बढेको महसुस भएको छ। अब जुन किसिमले अब पहिला अरूको मातहतमा हुँदाखेरि फल्नाले यो गर्दैन ऊ गर्दैन भन्ने आफूलाई लाग्थ्यो भने अहिले आफूले यसरी जिम्मेवारी पाइसकेपछि चाहिँ वास्तविक यस्तो हुँदो रहेछ, यसरी ह्यान्डलिङ गर्नुपर्ने रहेछ होइन, जनताहरूको समस्या यो रहेछ, जनताहरूको समस्याको समाधान चाहिँ यसरी गर्नुपर्ने रहेछदेखि लिएर आफ्नो कार्यालयमा कसरी अब स्टाफलाई कसरी कन्ट्रोल गर्नेदेखि लिएर सबै कुराको अनुभव हुने रहेछ।
तपाईँको यो बसाइ चाहिँ यहाँनिर इन्चार्ज भएर आएको लगभग 15-20 दिन भएको छ।
हजुर।
15-20 दिनको बसाइमा यहाँको स्थानीय समस्याहरू के कस्तो रहेछ, कस्तो खालका समस्याहरू ज्यादा रहेछन्, तपाईँले आएर बुझ्दाखेरि चाहिँ के कस्तो रहेछ?
यहाँको स्थानीय समस्या चाहिँ अब एउटा यो टाढी भनेको अब सामान्य खेती किसान गर्ने, गाउँमै बस्ने टाइपको अब एउटा वेशभूषा भएको मान्छेहरू मैले भेटेँ। त्यसमा अब समस्या चाहिँ अब यहाँनिर अब त्यस्तै श्रीमान श्रीमतीको झगडा बढी विशेष गरी, अनि झुन्डिएर आत्महत्या गर्ने केसहरू, त्यस्तै अब रातको समयमा होहल्ला गर्ने, मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने टाइपका धेरै समस्या चाहिँ त्यस्ता समस्याहरू फेला परे। अरू चाहिँ अब त्यस्तो अरू नर्मलै छ, अरू अब त्यस्तो धेरै समस्या छैन।
टाढीमा चाहिँ यो कोरोना भाइरसको के कस्तो छ अपडेटहरू, कसैलाई सङ्क्रमित भेटिएको छ छैन, के छ टाढीको अवस्था चाहिँ?
कोरोना भाइरसको सम्बन्धमा हाम्रो मैले हेर्ने इलाकामा 1 देखि 5वटा वडा पर्छ। त्यसमध्येमा अब अहिले 1 र 2 को वडामा चाहिँ क्वारेन्टाइन राखिएको छैन, भौगोलिक बनावटको कारणले अलिक विकट छ, पहाड पहाड भाग भेग पर्छ, त्यसमा चाहिँ क्वारेन्टाइन राखिएको छैन। यो 3, 4, 5 मा चाहिँ 3वटा क्वारेन्टाइन, 3वटा वडामा चाहिँ जम्मा 7वटा क्वारेन्टाइन अहिलेसम्म राखिएको छ। 7वटा क्वारेन्टाइन मध्येमा अब कतिपय विदेशबाट आउनुभयो, आफ्नो PCR test गर्नुभयो, नेगेटिभ आउनुभयो, घर जानुभयो। अस्ति भर्खरै यो असार 30 गते PCR test हाम्रो 21 जनाको परीक्षण गरिएको थियो। त्यसमा चाहिँ हाम्रो 5 नम्बर वडा माथि यो सरस्वती प्राविको प्राङ्गणमा बस्ने दुईजनालाई चाहिँ अहिले कोरोना नेगेटिभ पोजिटिभ आएर अहिले यो थप उपचारको लागि टाढी क्वारेन्टाइन गोठगाउँ क्वारेन्टाइन पठाइएको छ।
अहिले यहाँ पछिल्लो समय हामीले कुनै कुनै क्वारेन्टाइनमा पुगेर हेर्दाखेरि त्यहाँ चाहिँ घरबाटै खाना लिएर जो क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई खुवाउँदै गरेको दृश्यहरू पनि हामीले देख्यौँ र स्थानीयवासीहरूको के पनि गुनासो थियो भने उहाँहरूले ल्याइदिनुहुन्छ, पकाएर ल्याइदिनुहुन्छ, दिनुहुन्छ, त्यो हुन्छ नि, त्यो युज एन्ड थ्रो त्यो भाँडा पनि होइन, टिफिनकारीमा ल्याइदिने दिने अनि फेरि फर्काउने जस्ताहरू पनि भेटियो भनेर चाहिँ भनिराख्नु भएको छ। यो अवस्थामा तपाईँहरू के भन्नुहुन्छ यस विषयमा चाहिँ? अथवा यहाँ टाढीमा कुनै पनि क्वारेन्टाइनमा बस्नको लागि मात्रै सुविधा हो, खानाको लागि सुविधा नभएर हो, अथवा उहाँहरूले होइन हामी नै गर्छौँ भनेर हो, के हो?
यो अवश्य पनि त्यो समस्या चाहिँ कुनै कुनै क्वारेन्टाइनमा छ। अब जस्तो क्वारेन्टाइनमा उहाँहरूले नै बस्ने मान्छेले नै त्यो भने बमोजिम चाहिँ अब क्वारेन्टाइनले के अरे गाउँपालिकाले गर्न सक्दैन। अब क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई अहिले अब कुनै कुनै क्वारेन्टाइनमा त्यहीँ पकाएर खाने व्यवस्था पनि छ। त्यो चाहिँ गाउँपालिकाको वडा अध्यक्ष प्लस त्यहाँको अब प्रतिनिधिहरू मिलेर अब त्यहाँको कर्मचारी भर्ना गरेर राखेका छन्। तर अब यो अब धेरैवटा क्वारेन्टाइन भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई अब एउटा क्वारेन्टाइनमा एउटा कर्मचारी त अब गाउँपालिकाले सम्भव गर्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि अब घरबाट घर नजिक हुने स्थानमा घर नजिकै नजिकै क्वारेन्टाइन बनाएर स्कुलमा राखिएको छ। त्यो अवस्थामा अब खानाहरू ल्याइदिँदाखेरि चाहिँ उहाँहरूले खाना ल्याइदिनुहुन्छ, युज एन्ड थ्रोमा ल्याइदिनुहुन्छ, पर राखिदिनुहुन्छ, उहाँले अनि लिएर गएर अनि आफूले डिस्पोज गर्नुहुन्छ। त्यसरी अब मान्छेको भेटघाट हुने, मान्छेसँग त्यसरी भेटघाट भएरै भाँडाकुँडा त्यस्तो गर्ने चाहिँ हामीले भेटिएको छैन।
अब क्वारेन्टाइनकै त कुरा नगरौँ होइन, तोकेरै चाहिँ कुरा नगरौँ, कुनै ठाउँमा चाहिँ टिफिनकारीमा ल्याइदिने अनि टिफिनकारीबाट दिने जस्ता कुराहरू पनि त्यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको थियो।
हजुर
त्यसो हुँदाखेरि त यदि बाई the way हामी कसैलाई थाहा हुँदैन उसमा कोरोना छ छैन, अगाडि नै थाहा हुँदैन, त्यसो हुँदाखेरि त अलिक फैलिने डर पनि हुन्छ नि त होइन।
हजुर, अवश्य पनि त्यसले अब कोरोना सम्बन्धीको बारेमा अब क्वारेन्टाइनमा बस्ने मान्छेले नि बुझ्नु पर्यो। अब विदेशबाट यस्तो समस्या भनौँ न, विदेशमा कति मान्छे छटपटिएर बसिरहेका छन्, त्यो हुँदाहुँदै अब त्यसरी समस्या परेको मान्छे नेपालमा आएर आफ्नो देशमा मातृभूमिमा आएर 14-15 दिन बस्न उहाँहरूले पनि त्यसरी हिचकिचाउनु भएन होइन। अब उहाँहरूले पनि कोरोना भाइरसबाट बच्ने उपायहरू सबैले बुझिसक्नु भएको छ। 4-5 महिना भयो कोरोना भाइरस लागेको विश्वभरि, त्यो चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो। हामीले त बारम्बार गएर त्यो विषयमा हामीले सम्झाइ बुझाइ गरेको छौँ। हामीले देखेसम्म चाहिँ हामीले हाम्रो सेक्युरिटीको बारेमा भनेका छौँ। उहाँहरूले अब घरको मान्छेले पनि बुझिदिनु पर्यो र घरको मान्छेले पनि अब उहाँहरूलाई टच गर्दाखेरि चाहिँ हामीलाई पनि सर्छ भन्ने कुरा उहाँहरूले पनि बुझिदिनु पर्यो र 14-15 दिन क्वारेन्टाइनमा बसिसकेपछि हाम्रै सुरक्षाको लागि हो भनेर उहाँहरूले बुझिदिनु पर्यो।
अब यो त भयो कोरोना सम्बन्धी। उहाँहरू निस्केर गइसके पछाडि चाहिँ उहाँहरूलाई के कस्तो संयन्त्र अपनाउनुपर्छ भनेर यहाँले सल्लाह दिनुहुन्छ, अथवा केही त्यस्तो सुरक्षित घरमा यसरी रहने भन्ने सल्लाह सुझाव पनि दिनुहुन्छ कि दिनुहुन्न?
हामी दिन्छौँ अवश्य पनि। यो WHO को मापदण्ड अनुसार नै हाम्रो यो स्वास्थ्य मन्त्रालय अनुसार 14-15 दिन क्वारेन्टाइनमा बस्ने, मन्त्रालयले तोकेको क्वारेन्टाइनमा, त्यसपछि आएर 7 दिन होम क्वारेन्टाइनमा बस्ने भनेर हामीले पनि भनेका छौँ र उहाँ स्वास्थ्यका व्यक्तिहरूले पनि भन्नुभएको छ 7 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्ने, जतिसुकै अब नेगेटिभ आए पनि 7 दिनको लागि चाहिँ एक हप्ता चाहिँ आफ्नो होम क्वारेन्टाइनमा बस्ने गरी त्यसरी हामीले सेक्युरिटीको बारेमा भनेका छौँ।
होम क्वारेन्टाइनमा पनि बस्नु पर्यो। टाढीमा चाहिँ कतिको आपराधिक घटनाहरू, अब भनौँ न यस्ता खालका घटनाहरू चाहिँ कतिको घट्दो रहेछ?
आपराधिक घटनाहरू अब यो त्यस्तो ठुलो बजार होइन, गाउँ हो। गाउँ भएको कारणले गर्दाखेरि अब यसमा त्यस्ता ठुला किसिमका आपराधिक घटनाहरू चाहिँ नि घटेका छैनन्। अब यसमा चाहिँ सानातिना अब यसरी लैङ्गिक हिंसादेखि लिएर श्रीमान श्रीमतीको झगडा, त्यसपछि आएर मापसे सेवन गरी अब होहल्ला गर्ने टाइपका झगडाहरू, त्यस्ता किसिमका घटनाहरू मात्रै छन्। अब जघन्य किसिमका घटना, लुटपाट, बलात्कार, त्यस्ता किसिमका हत्या किसिमका घटनाहरू चाहिँ अहिलेसम्म घटेका छैनन्।
कुनै कुनै ठाउँमा के हुन्छ भने कुनै पनि अपराधीलाई हामीले समातेर ल्यायौँ, समातेर ल्याएपछि उसलाई प्रहरी प्रशासनलाई होस् कुनैलाई पनि दबाब दिने गरिन्छ कि मेरो उहाँ आफ्नो मान्छे हो भनौँ न, अलिक ठुला नेताहरूको त्यस्तो आउन सक्छ। यहाँ चाहिँ तपाईँहरूकोमा यस्तो समस्या छ कि छैन, जस्तै तपाईँहरूले कसैलाई समातेर ल्याउनु भएको छ र उहाँलाई छोड्नको लागि कुनै पनि राजनैतिक दल भयो, कुनै पनि प्रतिष्ठितहरूले तपाईँलाई दबाब दिएको छ कि छैन यो अहिलेसम्म तपाईँ यहाँ आएर काम गरिरहँदा?
त्यस्तो छैन। यहाँको अब एउटा अपराधीले त्यो अपराध गरिसकेपछि त्यसलाई लुकाउनु भनेको झन् त्यसले अपराध फैलाउँदै फैलाउँदै जानु हो। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिलेसम्म मेरो एरियामा, मेरो इलाकामा त्यसरी अपराध गरेर ल्याएको व्यक्तिहरूलाई त्यसरी दबाब छैन। कानुनी अनुसार हामीले कारवाही गरेका छौँ, छैन त्यस्तो।
यो टाढी अलिकति हाम्रो दर्शकहरूलाई पनि भनिदिनु होला, यो एरिया चाहिँ यो अब हुन्छ नि आपद विपद भौगोलिक रूपमा त हुन त हेर्दाखेरि अलिकति सुरक्षित नै देखिन्छ होइन। अहिले विशेष गरी बर्खाको समय छ, भेलबाढी आउने समय छ, यहाँ चाहिँ यो भेलबाढी बाढी सम्बन्धी कुनै पनि सुरक्षा संयन्त्र यहाँहरूले अपनाउनु भएको छ कि छैन?
हजुर
यस सम्बन्धी केही भनौँ न तयारीमा हुनुहुन्छ हुनुहुन्न?
हामी तयारीमै छौँ। त्यो अब यो दैवी प्रकोप भन्ने एउटा यो भनौँ न कति जति बेर पनि हुन सक्ने एउटा दैवी प्रकोप चाहिँ एउटा विपदको समस्या आउन सक्छ। अहिले चाहिँ मुख्य गरी अब हाम्रो एरियामा अब यो बाढी पहिरोले अलिकति अब यो भिरालो जग्गा जमिन भएको कारणले बाढी पहिरोबाट बस्ने उपायहरूदेखि लिएर हामीसँग अब त्यो स्यान्डबोरी बोराहरू त्योबाट अब ढल कटानहरू गर्ने गरी हामीले तयारीमा छौँ। अब म्यान पावर कम भए पनि हामी कोअर्डिनेसन गरेर त्योबाट बस्ने उपायहरू, भिर पहिरो जान लागेको छ भने पहिरोबाट सुरक्षित रहनका लागि हामीले जनतासँग गएर र प्लस गाउँपालिकाको स्थानीय तहसँग गएर हामीले कोअर्डिनेसन गरेर त्यसको सुरक्षा व्यवस्था अपनाएका छौँ।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई यो ठाउँमा काम गर्न कतिको सहजता छ?
अहिलेसम्म सहजता नै छ, सहजता नै छ। अहिलेसम्म सबैले सपोर्ट गर्नुभएको छ। मिक्लाजुङ्ग गाउँपालिकाको यो 1 2 3 4 5 पाँचवटा वडामा अब मिक्स बस्ती छ। त्यो जातीयताका आधार त्यस्तो फोकस छैन, मिक्स बस्ती छ, सबैको बसोबास भएको कारणले गर्दाखेरि अब कहिले अब सबै प्रतिनिधिहरूले पनि सपोर्ट गर्नुभएको छ। अहिलेसम्म त्यस्तो समस्या छैन।
जाँदा जाँदै अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको र यो मिक्लाजुङवासीलाई तपाईँको केही अनुरोध छ भने यहाँले भन्न सक्नुहुन्छ।
अहिले अब म आएको भर्खर नयाँ नयाँ छु। अब समग्रमा अब मिक्लाजुङ्ग गाउँपालिकाको यो 1 2 3 4 5 को वडाभित्रको बासिन्दाहरूलाई अब कानुनका बारेमा ज्ञानहरू नहुन सक्छ। अब लकडाउनको पनि प्रभाव छ, त्यो कारणले गर्दाखेरि अब गाउँमा भएका झगडा झैझगडालाई अब घरभित्र नै समस्याको समाधान गरिदिनु होला। बाहिर ल्याएर चाहिँ त्यसलाई अब जाँड रक्सी खाएर मादक पदार्थ सेवन गरेर होइन त्यसलाई समाजलाई नै असर गर्ने गरी अपराधिक क्रियाकलाप नगरिदिनु होला। प्लस अब सम्पूर्ण अब यो टाढीवासीहरूले यो आपराधिक घटनाको बारेमा चाहिँ अब थाहा पाएको, देखेको, सुनेको घटनाहरू चाहिँ प्रहरीलाई खबर गरिदिनु होला। त्यो जुन अब जुन राष्ट्रकै लागि चाहिँ अपराध एउटा पछि गएर त्यसले समाजलाई नै असर गर्छ भनेका किसिमका घटनाहरूलाई चाहिँ प्रहरीमा खबर गरिदिनु होला। र टाढीमा बस्दा रहँदा प्रहरी चौकीले तपाईँहरूकै हो, प्रहरी चौकीमा हाम्रो समस्याको समाधान हुन्छ भन्ने एउटा पोजिटिभ सोचाइ गरिदिनु होला। त्यसको लागि हाम्रो 24 घन्टा शान्ति सुरक्षाको लागि 24 घन्टा हाम्रो प्रहरी कर्मचारी तयार छ। त्यसको लागि तपाईँहरूको एकदम ठुलो सहयोग चाहिन्छ।
जाँदा जाँदै अन्तिममा हाम्रो जो मिक्लाजुङवासीहरू हुनुहुन्छ उहाँलाई केही आपत परिहाल्यो भने तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने? उहाँहरूसँग कन्ट्याक्ट नम्बर नहुन सक्छ यहाँको, होइन? त्यस्तो कुनै इमर्जेन्सी नम्बर छ भने यहाँले दिन सक्नुहुन्छ।
हाम्रो इमर्जेन्सी नम्बर अब यहाँको सियुजी नम्बर पोस्टपेड छ, त्यो 9852044100, यो प्राय सबैको घरमा छ। अहिले हामीले बाँडिसकेका छौँ, प्राय सबैको घरमा मोबाइल छँदैछ। यो सियुजी नम्बर पोस्टपेड यो जुन इन्चार्ज आए पनि उहाँले बोक्नुहुन्छ। प्लस हाम्रो पर्सनल नम्बरहरू पनि दिएका छौँ, त्यस्तो फोन नलाग्ने भन्ने हुँदैन, अहिले कन्ट्याक्ट हुन्छ, हामी तुरुन्तै रेस्पोन्स गर्छौँ अहिले।
ओके, जाँदा जाँदै तपाईँको यहाँको कार्यकाल एकदमै सफलतापूर्वक होस्।
धन्यवाद।
यहाँलाई शुभकामना सहित धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।